के भयो, के भयो? के भयो? के भयो?
नेपाली ब्रो कुमार थापाले चाहिँ आफ्नो श्रीमती इसुलाई चाहिँ कसरी मारेको रहेछ भन्दाखेरि है, उनीहरू चाहिँ अस्तिको दिनमा पनि यो बुधबारको राति पनि अलिकता चाहिँ झगडाहरू यताउता परेको रहेछ। अनि त्यो कुरा चाहिँ यता छिमेकीहरूले सुन्दा पनि अब छिमेकीले अब खासै वास्ता नगरेको रहेछ। अनि हिजोको दिनमा है बिहिबार जब बहिनीहरू चाहिँ अब उता यो के अरे बहिनी चाहिँ अब छाउनीमा चाहिँ ब्यारेको हो, अनि छाउनीमा काम गर्न चाहिँ जाने बेलामा अब उता आर्मीको हो नि त नि होइन, अनि छाउनीमा जाने बेलामा चाहिँ के भएको रहेछ भन्दाखेरि यो कुमारले चाहिँ अब नेपाली ब्रोले चाहिँ अब प्लानिङ सहित नै रहेछ क्या मार्नको लागि चाहिँ। अब उसलाई उसको पछाडि को छ के छ भन्ने कुरा अब अहिलेसम्म खुलेको छैन, तर यो प्लान यो एक्लैले गरेको होइन, यसको पछाडि कोही न कोही डेफिनेटली छ होइन। अब यो कुरा त अनुसन्धान गरेपछि पुलिसले पत्ता लाग्छ। अनि जब छाउनीमा चाहिँ अब त्यो बहिनी चाहिँ ब्यारेकबाट निस्क्यो, निस्के पछाडि अब उसको स्कुटर चिन्ने भयो। अनि त्यो बहिनी चाहिँ स्कुटरमा चाहिँ छाउनीबाट आएपछि यो माथि यो के भन्छ के अरे स्वयम्भूको यता माथि यो के भन्छ नेपाल के भन्छ यो बाइपासको माथि हाइट हुँदै जाने हो नि त, उसको घर जाने यता यो माथिपट्टि यो के अरे धनेश्वर हाइटको यता जाने। अनि त्यसरी जाने बेलामा उनीहरूले उतैबाट गाडीले चाहिँ अनि त्यसपछि फलो गरेर आएको रहेछ है। अनि त्यो माथि उनीहरूको घर उक्लिने बाटोको उकालोमा चाहिँ ठ्याक्क त्यहाँनिर स्कुटरमा आउने बेलामा पहिला स्कुटरलाई चाहिँ हल्का ठक्कर दिएको रहेछ गाडीले। अनि त्यसपछि अनि त्यो कुमारले चाहिँ सिधै त्यो के अरे कुकुरले हानेर पहिला हात काटेको रहेछ, हात पनि अलमोस्ट चुडाएको होइन। त्यसपछि अनि घाँटी रेटेको रहेछ, अनि घाँटी पनि थोरै मात्र बाँकी रहेछ क्या चुड्नलाई घाँटी अलिकता मात्र बाँकी रहेछ। अनि अब त्यो फेरि उतापट्टि देखे पछाडि त्यति बेला त्यो छोरा भएदेखि छोरालाई पनि मार्थ्यो अरे क्या, ठुलो छोरालाई, त्यो बाबुले त्यसो भनेको थियो होइन। अनि त्यस पछाडि त्यहाँ त्यसरी अब गर्ने बित्तिकै अनि हतार हतार त्यहाँबाट अब त्यो बहिनीलाई चाहिँ एम्बुलेन्समा हालेर यता टिचिङ लिएर आयो, तर अब त्यो चान्सै छैन नि, अब त्यस्तो भएपछि अब एकैछिनमा मऱ्यो भनेर घोषणा गरिहाल्यो होइन। अनि कुमार चाहिँ अब आफै चाहिँ अब किन भन्दा सिधै चाहिँ गएर बालचौकीमा चाहिँ आत्मसमर्पण गरेको रहेछ। अब त्यहाँ सबैलाई छिर्न दिएन। अब आज बिहान के हुन्छ कसो हुन्छ त्यो बाँकी अपडेट म तपाईँहरूलाई दिन्छु होइन। अब यसको पछाडि को छ भन्ने कुरा त ओ my God, कस्तो कुरा सुन्न पर्यो यार। नेपाली ब्रो थियो नि होइन, नेपाली ब्रोले आफ्नो बुढीलाई चाहिँ खुकुरीले हानेर मारेछ के, खुकुरीले हानेर काटेर होइन आधा गल्चे बनाएपछि अनि बुढीलाई चाहिँ अहिले टिचिङ हस्पिटलमा लाँदा लाँदै अनि बाटोमै मरेछ के। यो मान्छे किन यस्तो भएको होला है, कस्तो हरामी हो यार, किन यस्तो सोचेको यसले के, किन यस्तो गरेको होला कि यो मान्छेले होइन। ओ my God, कस्तो कुरा सुन्न पर्यो यार। नेपाली ब्रो थियो नि होइन, नेपाली ब्रोले आफ्नो बुढीलाई चाहिँ खुकुरीले हानेर मारेछ के, खुकुरीले हानेर काटेर होइन आधा गल्चे बनाएपछि अनि बुढीलाई चाहिँ अहिले टिचिङ हस्पिटलमा लाँदा लाँदै अनि बाटोमै मरेछ के। यो मान्छे किन यस्तो भएको होला है, कस्तो हरामी हो यार, किन यस्तो सोचेको यसले के, किन यस्तो गरेको होला कि यो मान्छेले होइन।
ओ my God, त्यो नेपाली ब्रो भन्ने एउटा रेस्लर थियो नि नेपालको, त्यो मान्छेले आफ्नै बुढीलाई काटेर मारेको छ आज अघि भर्खरै के। त्यो मान्छेले पहिला पनि बुढीलाई पिटेको, झगडा गरेको, दुनियाँलाई त्यो भाइरल न्युजहरू आउँदाखेरि त्यसलाई त मैले यस्तो ठिक पार्थेँ भन्दै न्युजहरू चाहिँ बनाउँथ्यो होइन। कुट्न सक्ने मान्छेले मार्छ, हातपात गर्न सक्ने मान्छेले मार्छ है, हातपात गर्न सक्ने मान्छेले चाहिँ मार्छ। त्यही भएर तपाईँ अब्युजिभ रिलेसनसिपमा हुनुहुन्छ होइन, डोमेस्टिक भाइलेन्स भइरहेको छ, कुटपिट गरिरहेको छ भने यसले अलिकति प्याट्ट कुटेको मात्रै भनेर सहेर नबस्नु होला। विकल्प छ, आफ्नो बाटो लाग्ने, अगाडि बढ्ने, आफ्नो जिन्दगी आफ्नो अनुसार बाँच्ने। मैले वर्षौँदेखि यही त भनिरहेको छु नि। यसरी हेर्नु त, झगडा गर्दै गयो मिल्यो, झगडा गर्दै गयो मिल्यो, सबैजनाले समाजले पनि मिलेर बस्नुहोस्, बुढाबुढीको सम्बन्ध भनेको मिलेर बस्नुपर्छ, कहिलेकाहीँ तलमाथि भइहाल्छ, बुढाबुढीको झगडा परालको आगो भन्छन् नि। हातपात गर्न सक्नेले यसरी खुकुरी हानेर पनि मार्छन् के। के भएको मती, के भएको बुद्धि, सङ्गत पनि फेरि कस्तो कस्तो कसो हेर्नु न। मान्छेहरूलाई, छोरी मान्छेलाई गन्दै नगर्ने, यिनीहरूले छोरी मान्छेको इज्जत गरेका छन्, छोरी मान्छेलाई अह मान्दैनन्, गन्दैनन्।
अनि काहीँ केही रिस उठ्यो, आफ्नो प्रगति हुन सकेन, काममा केही खराबी भयो भने सबैतिरको कुरा घरमा ल्याएर त्यही बुढीलाई थोप्ने हो। अब हेर्दै जानु, यो मान्छेले त्यो बुढीको चरित्र यो यस्ती थियो त्यही भएर मैले यस्तो गरेको भनेर आएर भन्छ। त्यसले भन्छ कि त्यसको त्यो अगाडिको वरौटे भरौटेहरू छ नि, हो तिनीहरूले आएर यही भन्छ, बुढी यस्ती थियो त्यही भएर काट्यो मार्यो भन्छ। तर कानुनले चाहिँ त्यो भन्दैन, मार्ने हत्यारालाई चाहिँ सजाय नै मिल्छ है।